नमस्ते। आजको हाम्रो चर्चा बजारको त्यो हल्लाखल्ला र कोलाहलभित्र लुकेको एउटा संरचना पत्ता लगाउने बारेमा छ। हामी ट्रेन्ड लाइन र च्यानल जस्ता एकदमै आधारभूत तर शक्तिशाली टुलको बारेमा कुरा गर्नेछौँ, जसले अस्तव्यस्त देखिने चार्टलाई पनि एउटा स्पष्ट नक्सामा बदल्न सक्छ।
ल, कुनै पनि इन्डिकेटर बिनाको यो नेप्से चार्टलाई एकछिन हेरौँ त। पहिलो नजरमा के देखिन्छ? कता जाँदैछ बजार? पुरै अस्तव्यस्त, कता हो कता के अत्तोपत्तो छैन जस्तो लाग्छ, होइन त? मूल्यहरू बिना कुनै दिशा यताउता दौडिरहेको जस्तो मात्रै देखिन्छ।
तर प्राविधिक विश्लेषणको सुन्दरता नै यही हो, यसले त्यही कोलाहलभित्र एउटा क्रम खोज्छ र त्यो जवाफ प्राय एउटा साधारण रेखाबाट सुरु हुन्छ। हेर्नुहोस् त, एउटा लाइन तान्ने बित्तिकै कस्तो फरक पर्यो। एक्कासी त्यो पुरै हल्लाखल्लामा एउटा बाटो, एउटा संरचना देखिन थाल्छ।
ओके, अब अलिकति भित्र छिरेर हेरौँ, किनभने यो जथाभावी लाइन तान्ने कुरा होइन। यदि अनुमानलाई एउटा भरपर्दो विश्लेषणमा बदल्ने हो भने यसका केही ठोस नियमहरू छन् जसलाई हामीले मान्नै पर्छ। मार्टिन प्रिङ जस्ता दिग्गज विश्लेषकहरूका अनुसार एउटा भ्यालिड ट्रेन्ड लाइन कम्तीमा दुईवटा महत्त्वपूर्ण बटमहरू यानि स्विङ लोजलाई जोडेर सुरु हुन्छ। तर त्यो रेखा त्यति बेलासम्म एउटा अनुमान मात्र हो जबसम्म मूल्य फर्केर आएर त्यसलाई तेस्रो पटक छुँदैन। किन? किनभने त्यो तेस्रो टचले यो देखाउँछ कि बजारका धेरै खेलाडीले त्यो लेभललाई मानेका छन्। यो एउटा मनोवैज्ञानिक सहमति हो जसले अनुमानलाई पुष्टिमा बदल्छ। त्यसो भए यसलाई कोर्ने तरिका के हो त? एकदमै सरल छ। पहिलो, चार्टमा दुईवटा स्पष्ट स्विङ लोज पत्ता लगाउनुहोस्। दोस्रो, ती दुईलाई जोडेर एउटा सिधा लाइन दायाँतिर तान्नुहोस्। र अब आउँछ सबैभन्दा महत्त्वपूर्ण कुरा, त्यो तेस्रो टचको प्रतीक्षा हो। जबसम्म मूल्यले फर्केर आएर तेस्रो पटक त्यो लाइनलाई छुँदैन, त्यो केवल एउटा सम्भावना मात्र हो। त्यो तेस्रो टच नै वास्तविक पुष्टि हो जसले एउटा सामान्य रेखालाई भरपर्दो सपोर्ट लेभल बनाउँछ।
यो सरल मन्त्रलाई सधैँ दिमागमा राख्नुहोस्। दुईवटा पोइन्टले लाइन सुरु हुन्छ, तर तेस्रो पोइन्टले मात्र त्यसलाई एउटा साँचो ट्रेन्ड बनाउँछ। सही ट्रेन्ड लाइन विश्लेषणको जग नै यही हो।
ल, ट्रेन्ड त बन्यो, तर कुनै पनि ट्रेन्ड सधैँभरि चल्दैन, होइन र? अब कथाले नयाँ मोड लिन्छ र त्यो मोड भनेको ट्रेन्डको अन्त्य हो। यो मोड बिन्दुलाई चिन्नको लागि हामीले ब्रेक र रिटेस्टको कन्सेप्ट बुझ्नै पर्छ।
यहाँ हेरौँ त, एउटा राम्रो स्थापित अपट्रेन्ड लाइन छ। मूल्यले यसलाई पटक पटक सम्मान गरिरहेको छ। तर एक्कासी एउटा ठूलो रातो क्यान्डलले त्यो लाइनलाई तोडेर तल क्लोज हुन्छ। यो एउटा ठूलो संकेत हो। यसले भन्छ अब क्रेताहरू कमजोर हुँदैछन्, बजारको सेन्टिमेन्ट बदलिन सक्छ, नियम तोडिएको छ। चर्चित ट्रेडर रेनर टेओको एउटा भनाइ छ जुन यहाँ ठ्याक्कै मिल्छ। ब्रेकले त केवल के भयो भनेर घटनाको रिपोर्ट मात्र दिन्छ, तर रिटेस्टले चाहिँ त्यो परिवर्तनसँग बजार साँच्चै सहमत छ कि छैन भनेर पुष्टि गर्छ। हो, वास्तविक कन्फर्मेसन भनेको यही हो।
र यो स्लाइडमा त्यही कुरा कस्तो मजाले देखाइएको छ। हेर्नुहोस्, मूल्यले लाइन तोड्यो, त्यसपछि फेरि माथि फर्केर त्यही भाँचिएको लाइनको मुनिपट्टि छोयो र फेरि तल झर्यो। यो भनेको बजारले पुरानो घरको ताला लगाएको छ कि छैन भनेर एकपटक फेरि जाँच गरे जस्तै हो। जुन लाइन पहिले भुइँ सपोर्ट थियो, अब त्यही लाइन छत रेजिस्टेन्स बनेको छ।
ओके, अहिलेसम्म हामीले एउटा लाइनको कुरा गर्यौं, तर बजारको कथा यतिमै सकिँदैन। बजारले प्राय एउटा बाटो मात्र होइन, पुरै एउटा राजमार्गमा हिँड्छ। अब हेरौँ कसरी यो एउटा लाइनबाट मूल्यको लागि पूर्ण ढाँचा बन्छ।
यो तल्लो लाइन यानि सपोर्टले त हामीलाई कथाको आधा भाग मात्र बतायो। यसले मूल्यको लागि भुइँ त बनायो जहाँबाट मूल्य बारम्बार माथि उचालिन्छ, तर यसको छत कहाँ छ त? मूल्य कहाँसम्म पुगेर फर्किने सम्भावना छ?
र जब हामी त्यो तल्लो लाइनसँग समानान्तर हुने गरी माथिपट्टि अर्को लाइन कोर्छौँ, भुम, अब पूरा चित्र स्पष्ट हुन्छ। एक्कासी हामीसँग मूल्यको लागि एउटा राजमार्ग वा खेल मैदान हुन्छ जसको तल्लो र माथिल्लो दुवै सीमा छर्लङ्ग देखिन्छ।
हो, यसैलाई भनिन्छ प्यारलल च्यानल। यो दुई समानान्तर लाइनले बनेको संरचना हो जसले मूल्यको लागि एउटा स्पष्ट दायरा तोक्छ। अब हामीसँग सपोर्ट अर्थात् किन्ने सम्भावित क्षेत्र र रेजिस्टेन्स अर्थात् बेच्ने सम्भावित क्षेत्र दुवैको नक्सा छ। यो एउटा मात्र रेखाभन्दा धेरै नै शक्तिशाली हुन्छ।
ल त, यी कन्सेप्टहरूलाई कुनै जादुई फर्मुलाको रूपमा नहेरौँ,
बरु बजारलाई एउटा स्मार्ट र व्यवस्थित तरिकाले हेर्ने टुलको रूपमा लियौं। आज हामीले सिकेका मुख्य कुराहरूलाई एकपटक फेरि सरर हेरौँ है त।
अबदेखि कुनै पनि चार्ट खोल्दा यी प्रश्नहरू आफैलाई सोध्नुहोस्। के लाइनले कम्तीमा तीनवटा मुख्य पोइन्ट छोएको छ? के त्यो लाइन अपट्रेन्डमा मूल्यको तल र डाउन ट्रेन्डमा माथि कोरिएको छ? के कुनै ब्रेकलाई रिटेस्टले कन्फर्म गरेको छ? र के समानान्तर रेखाले एउटा स्पष्ट च्यानल बनाएको छ? यी प्रश्नहरूको जवाफले नै अनुमान र विश्लेषण बीचको फरक छुट्याउँछ।
र अन्त्यमा सबैभन्दा महत्त्वपूर्ण सन्देश, ट्रेन्ड लाइनहरू भविष्य बताउने कुनै जादुई ऐना होइनन्। यिनीहरूको मुख्य काम भनेको अहिले बजारको संरचना कस्तो छ भनेर बुझाउने र सबैभन्दा महत्त्वपूर्ण कुरा आफ्नो जोखिमलाई कसरी व्यवस्थापन गर्ने भनेर बाटो देखाउने हो। ल, अब बजारको हल्लामा एउटा संरचना त देखियो, कोलाहलमा एउटा क्रम देखिन थाल्यो। तर अब प्रश्न यो छ कि यो संरचना देखेर हाम्रो अर्को चाल के हुन्छ त?